टपमा आइपुगेका छौँ। हाम्रो साइकल यात्री भाइ एभरेस्ट बाबुले साइकललाई चाहिँ हाम्रो सिलिचुङको टपमा लिएर मुन्धुम ट्रेलको एउटा हिस्ट्रीमा नयाँ इतिहास कायम गर्नुभएको छ र उहाँले चाहिँ सबैभन्दा पहिलो व्यक्ति हुनुहुन्छ जसले सिलिचुङको टपमा चाहिँ साइकल ल्याइपुर्याउनु भएको छ र अहिलेसम्म यो कसैले गर्न नसकेको काम पनि उहाँले कम्प्लिट गरिसक्नु भएको छ। र तपाईँहरूलाई यो सिलिचुङबाट देखिने दृश्यको बारेमा पनि थोरै म भन्न गइरहेको छु। यो सिलिचुङको टप हो। यहाँदेखि तपाईँले पूर्वतर्फ देख्दै हुनुहुन्छ बादलको मुनि हिमाल, जुन हिमाल चाहिँ कञ्चनजङ्घा कुम्भकर्ण रेन्ज हो। यद्यपि आज कुहिरोले गर्दाखेरि अलिकति राम्रोसँग देख्न सकिएको छैन र यहाँबाट सङ्खुवासभा जिल्ला, ताप्लेजुङ जिल्ला लगायतका जिल्लाहरू देख्न सकिन्छ। र म तपाईँहरूलाई उत्तरतर्फ बिस्तारै दृश्य अवलोकन गराउन चाहन्छु। यो हिमालदेखिको रेन्ज उत्तरतर्फ तपाईँहरूलाई देखाउन गइरहेको छु। उत्तरतर्फ देख्दै हुनुहुन्छ सबभन्दा पारिपट्टिको कुकुर डाँडा, अत्यन्तै सुन्दर डाँडा र यो गाउँपालिका अन्तर्गत पर्छ र एकदमै ठुलो हावा चलिरहेको छ यहाँ। हावाको कारणले गर्दा मैले राम्रोसँग तपाईँहरूलाई अलिक नहलाइकन भिडियो देखाउन सकिरहेको छैन। र यसको सबभन्दा सिधा देखिएको हिमाल अर्थात् यो रेन्जबाट देखिने हिमाल भनेको चाहिँ मकालु, एभरेस्ट, नुप्से, लोत्से, चामलाङ हिमाल। यता पश्चिमतर्फ कुकुर डाँडाको पश्चिमतर्फ देखिने हिमालहरू चाहिँ खाङबेगा, कुसुमखाङ, आमादब्लम अनि त्यस पछाडि धामसेर्कु र यता तपाईँको अझै पश्चिमतर्फ देखिएको हिमाल भनेको कुमुर अर्थात् हिमालहरू। र यो डाँडाहरू देखिराख्नु भएको छ तपाईँले। यो देखिएको डाँडाहरू चाहिँ सिलिचुङको रेन्ज हो र यो चाहिँ माकुलुङ नगरपालिका अन्तर्गत पर्छ। तपाईँहरूले देख्दै हुनुहुन्छ पुरै यहाँनिर क्लाउडको माथिबाट पुरै हामी छौँ र यो क्लाउडको माथि टुप्पीमा देखिएको डाँडाहरू चाहिँ घ्याङखरको डाँडाहरू हो, जुन चाहिँ सोलुखुम्बु र खोटाङको सीमा क्षेत्रमा पर्दछ भने यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ तल कुहिरो बादलमुनि यहाँनिर साल्पा पोखरी लुकेको छ। र यहाँबाट तपाईँहरूले दक्षिणतर्फ देख्दै गरेको डाँडा, अग्लो डाँडा चाहिँ चिलिम ढुङ्गा अर्थात् दौरी डाँडा हो। यता रावाढाप हो, रावा खोलाको शिर रावाढाप। र सिधा तपाईँहरूले देख्दै हुनुहुन्छ कुहिरो, कुहिरोको रेन्जमा भएको डाँडा चाहिँ मैयौँ डाँडाहरू हो। मैयौँ डाँडाहरू चाहिँ अहिले कुहिरोले छेकिएको छ। यहाँनिर एकदमै चिसो छ, मेरो हात कामिरहेको छ र म एकदमै चिसोले हात गङ्ग्रिरहेको छ मेरो। र यता तपाईँहरूले दक्षिणतर्फ देख्दै हुनुहुन्छ, दक्षिणतर्फको भूभागहरू भनेको चाहिँ भोजपुर, धनकुटा, तेह्रथुम, सङ्खुवासभा लगायतका क्षेत्रहरू हो। तपाईँहरू पनि देख्दै हुनुहुन्छ यहाँ म एकदम चिसोमा यहाँनिर बसेर तपाईँहरूलाई गराउँदैछु। र यहाँ हाम्रो पूजाहरू पनि आइपुग्नु भएको छ। यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ साल्पा सिलिचुङको डाँडामा हाम्रो नाक्छोङहरू भेङ्ग्रा बजाउँदै आइपुगिसक्नु भएको छ। यहाँ तल देख्दै हुनुहुन्छ तपाईँहरूले, उहाँहरू पनि कठिन यात्रा पार गरेर यहाँ आइसक्नु भएको छ। र यो हाम्रो किराँती मुन्धुम अनुसार मुन्धुमको हाम्रो किराँती धर्मगुरु हाम्रो नाक्छोङहरूको लागि चाहिँ यो पवित्र तीर्थस्थल हो। उहाँहरूले यहाँ आएर चाहिँ आफ्ना गुरुलाई भेट्ने र चोमोलुङ्मालाई प्रार्थना गर्ने र यहाँनिर शक्ति आर्जन गर्नको लागि उहाँहरू आउँदै हुनुहुन्छ, आइरहनु भएको छ, यहाँहरूले देखिरहनु भएको छ। र तपाईँहरूलाई मैले यहाँ एउटा यो अत्यन्तै कठिन अहिले चिसोले मेरो हात कक्रेर थरथर कामिराखेको बेला पनि मैले तपाईँहरूलाई यहाँको दृश्य देखाउन गइरहेको छु, देखाइरहेको छु। यहाँ हाम्रो नाक्छोङको सहयोगीहरू आइसक्नु भएको छ र उहाँहरूले ढोल बजाएर उहाँहरूले स्वागत गर्दै हुनुहुन्छ। उहाँ हाम्रो सहयोगीले ढोल बजाइदिनु होला। हाम्रो नाक्छोङ आइपुग्नु लाग्नु भएको छ, ढोल बजाइदिनुहोस्। हाम्रो नाक्छोङ आइसक्नु भएको छ, अब आउँदै हुनुहुन्छ। यहाँ सिलिचुङमा आइसक्नु भएको छ, हाम्रो नाक्छोङ आइसक्नु भएको छ। नाक्छोङको लागि स्वागत स्वरूप ढोल बजाइदिनु होला। उहाँ हाम्रो नाक्छोङ आइसक्नु भएको छ, ढोल बजाइदिनु होला। ल, यहाँहरूले सिलिचुङको चुचुरा चढ्नु भएकोमा यहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यो हाम्रो मुन्दुम ट्रेलको सबैभन्दा अल्टिमेट पोइन्ट सिलिचुङमा आइसक्नु भएको छ। उहाँहरू पनि देख्दै हुनुहुन्छ यहाँले दृश्य। ल, यहाँहरू हाम्रो साल्पा सिलिचुङको चुचुराबाट देख्ने दृश्यलाई चाहिँ राम्रोसँग देखिरहनु भएको छ।